साथीहरू, स्वागत छ हाम्रो न्यू भिडियोमा। आज चाहिँ सुन्ता बहिनीले
अन्तिम भाँडामा चाहिँ घरको।
केही वर्षको लागि चाहिँ अन्तिम भाँडा मोलाई मोल्दै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो सुन्ता बहिनी घरबाट हिँड्दै हुनुहुन्छ काठमाडौँ। अनि गाइजहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाएर मैले मेरो भिडियो स्टार्ट गर्दैछु। स्वागत छ हजुरलाई हाम्रो न्यू भिडियोमा फेरि पनि। अनि टक्क लाएर अघि यो फुल पनि सारिराख्नु भएको छ। मैले भिडियो गर्नु पर्यो भनेको के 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 गर्दा गर्दै म बिजी भएँ। बिहान एकदम बिजी हुन्छु है, किनभने नानीहरूको इक्जाम चलिरहेको छ। अनि अब अलिअलि यसो पढाउनु पनि पर्यो, अनि नानीहरूलाई खाना पनि बनाउनु पर्यो, अनि प्लस अन्य काम पनि हुन्छ होइन। अनि चट्ट लाएर यहाँ बहिनीले सारिराख्नु भएको छ ऊ यहाँ। अनि आज चाहिँ घरबाट हिँड्नुहुन्छ। अनि शनिबार चाहिँ त्रिभुवन विमानस्थलबाट चाहिँ प्लेनमा उडेर, अहिलेसम्म प्लेनमा पनि चढ्नु भएको छैन होला होइन। सुरुचोटि प्लेन इन्टरनेसनल के भनौँ ट्राभल फ्लाइट गर्दै हुनुहुन्छ साथीहरू। अनि अब यस्तै छ आजको भिडियो। अब चाहिँ नाना र म हामी तिन चारजना चाहिँ समूहमा गएर आएको टक्क लाएर। आजको मौसम भन्नुपर्दाखेरि एकदम रमाइलो छ, हल्का घाम पानी परेकोले त्यति साह्रो गर्मी पनि भएको छैन। साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। सुन्ता बहिनीले स्कुटी पनि चटक्क धोइराख्नु भएको छ टक्क लाएर। अब हजुर सुन्ताले कुदायो कुदायो कुदायो, अब मेरो पालो यो स्कुटीलाई कुदाउने। यसको सदुपयोग गर्ने चाहिँ म परेँ गाइजहरू। के दही लिन आउँछ होला, हामीले तलबाट दही पनि लिएर आएको छौँ।
यो धेरै भएको अरे तिमीहरूको ल।
चाहिने के अरे? ए हो,
अनि
ल हाम्रो आपाले चाहिँ पुरै सुन्तालाई सम्झाइ बुझाइ गर्दैछ। आपा के भन्नु हुँदैछ? ल आज त जान आँट्यो,
के भन्नु त, खाले नि अब के गर्नु है भनेको नि।
अब के गर्नु त नि,
अब के गर्नु,
गएर काम गर्दै पैसा कमाउनु। आपाले घरमा बस्दाखेरि तिमीहरू पढेको त भन्नु नि त होइन,
पढेको काम छैन, पढेको काम छैन।
बल्ल बल्ल
अब सन्देशसँग अब नागरिकता बनाएर त
पठाइहाल्नुपर्छ नि आपा, खालि सुतेको सुतै गर्छ
खेदाउनै पर्छ। अब छैन पढाएर पढेर हुँदैन यहाँ।
है।
अब पढाउनु पनि धेरै सकिँदैन। कान्छा पढ्ने थियो, आसुनी तालो कान्छा लङदुङ पढेको, अब खै काम लाग्दैन।
अब हामी पनि त नि जानु पर्यो नि त। अब
ए खै
बालबच्चा हुर्किसक्यो, अब आपा आमाहरूले हेरिदिन्छ होला, हामी सबै पैसा टिप्ने मात्र जाने।
खै त अब कोरिया अहिले त त्यसरी अब जानुहुने अरे नि त। म त सालमा अलि अनि म कान्छी अब गइसकेँ ल, अब त्यही रहेछ अनि त्यो त्यसरी मिलाएरै गएको।
अनि हामी पनि जाने नि आपा। अब
जाऊ है जाऊ, पैसा धेरै धेरै पठाऊ, तर
के गर्नु हौ त्यति धेरै पैसा। अब त हामीलाई यसो बसेर हेर पो भन्नुपर्छ बुढेसकालमा।
दुईजना हेरिदिने भए त म त जाने आपा, सिर्जन साम्दी।
के हेरिदिने, के देखिरहन्छ नि त्यो त, हेर्नुपर्छ र।
अनि भात पनि बनाएर दिनु पर्यो, लुगा सुगा धुनु पर्यो।
अब त पकाउनु पो थाल्छ उनीहरूले त। म कति वर्षदेखि गोरुमा बसेँ, आफै पकाएँ, यो थल्नु नजाने र पछि पछि जाने मजाले।
तर हाम्रो आपाले यो चस्माले चाहिँ साह्रै सुहाएको, त्यो अर्कोले भन्दा।
बल्ल बल्ल अर्को त्यसको बनाएको सजिलो थियो।
सानो थियो नि त्यो बेला उयो।
ठ्याक्कै अस्ति त्यो अस्ति नै आएको बेला चिसोले होला त्यो, अस्ति त्यो तातोमा अब त्यसो लगाएको कोक्री होला, ट्याक्क छिनी गएछ नि साह्रै।
ल अब सुन्तालाई के भनिराख्नु पर्यो नि त,
के भन्नु
अब गएर यसो के के भनेर।
के भन्नु, गएर अब सन्च बसिरहु, अब बसी नरह, अब बसी सन्च
बस्नु, पैसा पनि कमाउनु अरे, बस्नु पनि अरे।
अनि ठिक अब कमाऊ भनेको नि।
अनि पैसा चाहिँ मलाई पठाऊ चाहिँ खै भन्दैन त आपाले नि।
त्यत्रो त्यत्रो कति कति 9 10 10 12 लाख झन्डै तिम्रो पुगिसक्छ।
आपा अनि मलाई पनि यसो अलिअलि पठाइदेऊ है त भन्नु भएन त नि।
पठाइहाल्छ नि कमाएर पछि भन्नुपर्छ।
के अरे?
आफै जान्दछ नि त त्यो त।
म यति वर्ष पुगिसकेँ, अब मेरो
छिटो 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 पठाऊ है पैसा भनेको त रिस छ पो।
अत्तालिन्छ नि, रिसाउँछ।
पैसा नि नभएको बेला भन्नु थाल्यो भने के हेर्नु?
जानेर आफै पठाउँछ।
यहाँ जस्तो होइन, त्यहाँ अर्काको अधीनमा काम गर्नुपर्ने। यो गर त्यो गर भन्नु, है बरै गर्छु भन्नु हुँदैन फेरि।
त्यही भएर म पैसा आपाले माग्नुहुन्न अरे, आफै बुझिहाल्छ अरे। लु है, च्यालेन्ज एकदम मौन, के भन्छ यसलाई, मौन तरिकाले आपाले पैसाको कमाएपछि डिमान्ड आइसक्यो।
बच्चा मर्छ उता हेर्नु न।
साम्दी यता आऊ।
ओ नचढ्नु,
ऊ निनी त अब आउँदैन त।
म त आउँदिनँ त अब एकछिनमा गएर त।
ओइ
कसले हेर्छ? के हेर्नु पर्यो? अनि फोपाले हेर्नुहुन्छ, मोमाले, आमाले, सिजन बुबु, लालु नाना छ, सबैले हेर्छ।
म हेर्छु नि कस्तो हुन्छ, राम्रो छ कि छैन हेर्छु नि, यसरी चस्मा लगाएर हेर्छु नि म त। के के बिगार्छ भने कुर्छु नि फेरि, के के बिगार्यो भने त कुर्छु पो त मैले त। सुन्जाले कुर्छ कुर्दैन? कुर्दैन
मैले कुर्छु कुर्दिनँ अरे।
कुर्दैन।
अस्ति एन्जल बुबुलाई कसले कुट्नुभयो? एन्जल बुबुलाई कसले कुट्नुभयो? होइन हौ।
एन्जल बुबुलाई नि लात्तीले कसले कुट्नुभयो? के गरेर?
आज रामनवमी होइन? कहिले आउनु भएको?
भन्नु पऱ्यो भनेको क्यामेरा भन्नु पर्यो भनेको त।
खै सिकार के छ?
अनि रामनवमी त उयसको चैते दसैँको भोलिपल्ट पो हुन्छ त रामनवमी त।
सिकार के छ? खै तपाईँले त आज रामनवमी अरे?
भोलि होइन,
ए मलाई त उता छौँ, खै के ल्याउनु भयो त?
ल्याइन केही पनि।
ला के ल्याउनु भएन
चैते दसैँ भोलि रहेछ क्या रामनवमी, हिजो मैले पत्रिकामा हेरेको त।
भोलि? अनि किन नगइहाल्नु भएको पारी?
अनि ज्यामुनीको बाख्रा ऊ कता चुटेर कहाँ पुग्यो?
ला खोज्नु गयो?
आउँदैछ।
ए ल आउनु नि, छिटो गएर आउनु। अनि सुन्ता पनि जान्छ, भातहरू खान्छ। अब बेलुका म भातहरू बनाउँछु।
मान्छे नै छैन र अस्ति नै।
ए हो, अँ पुरै राख्नु अनि आउनु न छिटो छिटो गरेर।
पुरै राख्ने आउनु।
कति बजी जाने?
यहाँबाट 5:30 बजेतिर, अहिले 4 बज्यो।
4 बजे नि हामी आइपुग्छौँ, 5:30 पुग्छ होला।
अँ अँ छिटो छिटो गरेर आउनु।
गएर आउँदा नि छोरा जस्तो लाग्छ।
अँ अँ ल साथीभाइहरू, खाना पनि पाक्यो। सुन्ता बहिनीले चाहिँ आलु भुजेर नखाने, उयो अचार पनि खानु नि, के बमिट गर्छु भनेर डर हो।
अलिकति खान्छु। अचार होइन हौ, त्यो होइन, अचार चाहिँ नखाने, पिरो चाहिँ
अनि म आलु भुजुरी पार्दैछु। अनि अब चाहिँ लगभग लगभग मैले नुन हालेको छुइनँ जस्तो लाग्यो।
चाख्नु त पहिला।
जाने जाने बेला हुन हुन आँटिसक्यो।
यहाँले पनि अलिकति, यहाँले पनि अलिकति
आलु अलिक पाखा। अनि भए म पनि केर्कासम्म जान्छु भनेर यहाँ सोचिरहेको छु यसो। अनि खानाहरू रेडी गरेपछि त बेलुकाको काम केही पनि हुँदैन नि त। चारो त जोसुकैले पनि दिन सघाइहाल्नुहुन्छ, मेन भनेको खाना हो। दाल, अचार, मैले अचार पनि उयो बनाएको, अचार, आलु भुजुरी रेडी भएपछि बेलुकाको काम समाप्त।
बेला हेर्ने बेला त्यही
हाम्रो आपा चाहिँ त्यहाँ जाँड खानु हुँदैछ, आमा चाहिँ मासतिर जानुभएको छ।
सक्यो अब कान्छ भने त अब खसाङ म पुया
दाजु लाग्छ।
तर ढिलो भयो भने त पर्खिँदैन परेको।
म पनि जान्छु हौ, म पनि जान्छु, त पैसामै त हो नि आपा, म पनि जान्छु क्या। हाम्रो नानाको उपस्थिति भयो हजुर।
फेरि फेरि
खाना खाएर जानुहुने?
अलिकति खाना खायो भने जाउँ भनेर नि भाउजू।
ल सुन्दा बहिनीलाई शुभयात्रा भन्नलाई भाउजूहरूको एक एकजना गर्दै भाउजूहरू उपस्थिति
शुभयात्रा,
भेला भेला कार्यक्रम
हुनुहुँदैछ है।
शुभयात्रा, राम्रोसँग जानु,
अलिकति सब्जी लगाइदिनु न। धन्यवाद भाउजू।
ए मलाई त रुनु मन लाग्यो, मलाई
हुँदैन
डल्लाले भिडियो हेर्दै म त कति रोएँ भन्दै र यहाँ।
त्यो उता हुँदैन झन् यसो गाउँघरको देख्दा त्यो
तपाईँको काम राम्रो सफलता होस्।
धेरै होइन है। धन्यवाद भाउजू।
म त रुनु मन लाग्छ, हाँस्नु पो मन लाग्छ। मायाले रुको रे के होइन आपा? मायाले रुको नि होइन?
अनि डल्ला त उसको काममा लाग्यो होला नि डल्ला।
आपा पनि रुँदैछ, चस्मा खोल्नु नि भनेको।
आयो, हाम्रो आपा मजाले बोल्नु नै सकेको छैन कि, तर चस्मा खोल्नु मात्रै। मलाई चाहिँ फेरि अब रुनु सँगसँगै मलाई हाँस्नु।
हाम्रो आमालाई यस्तो लाग्दैन नि।
गएर पनि
मेरो चाहिँ रुँदै ओर्दै भए पनि मैले चाहिँ खाना रेडी पारिसकेँ साथीहरू। म चाहिँ सायद अब सुन्ता बहिनीसँग केर्खासम्म जान्छु होला, बस्नु पऱ्यो एकछिन बसेर आउँछु।
अहिले जानु भने
मैले सबै खानासाना बनाइसकेँ, अब पछायो भने सामदी लग्छु, नभए लग्दिनँ।
3-4 वर्षमा अब भेट्नुपर्छ भाउजू।
ल साथीहरू एकछिनमा भेटौँ है त।
ल ल पैसा काटेको घटेको।
पुरानो जान आँटेको?
केर्खासम्म जानु।
ए क्रिम लाउन अब एकछिन।
अनि यस्तै चाल हो भने जान्थ्यो नि त नि अघि।
अनि हिँड्नु न त नि।
म तयार भएर आउँ।
हुन्छ त लुगा लाएर एकछिन गर्दा जाँदा भइगयो त, क्रिम रिजर्भ हो।
म अघि तिमीलाई भन्नु पर्यो भनिरहेको थिएँ के।
लु जाऊ न त, जाऊ।
लु जाउँ ल।
म तयार भएर आएँ।
अब जे भए पनि यसो सेक्रेटरी हुनु पर्यो नि त दाइने त्यो।
अलिअलि यसो भसेको होइन। सेक्रेटरी जाँदा सेक्रेटरी त उता त खास त बुझ्नु भयो।
बल्ल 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 पखेटा पलाएको छ, अब राम्रोसँग जाऊ। यत्रो पर्खिँदा पर्खिँदा होइन, कहिले हुन्छ कहिले हुन्छ नभइन्जेलसम्म।
के कसो
सिगन फैलेर आउनु नि टाटा बाई बाई गर।
जाने रे केटाकेटीको हात सबै फुकिँदा है भदा भदैनीको।
पैसा लिनु न।
कमराको
पैसा चाहिँ
यो त के भएको, पुन्केको होला नि, के भन्नुभयो। म जाने।
कहिले जान्दिन त।
यस्तै छ है हाम्रो गाउँमा चाहिँ भाउजू खालाहरू धेरै छ।
यतै खुवाइदिनु न यहाँ।
उयो आपा आमासँग एक पस खिचिराखौँ त चिटिक्क परेको फोटो।
दही पनि।
ल यता छ साथीभाइ भाउजू खालाहरू, यता हुनुहुन्छ भाउजू खालाहरू।
ए यसो उता फर्केर,
आमालाई खुवाइदिनु न, आपा र आमालाई खुवाइदिनु लु।
यता फर्केर होला क्या।
उता फर्केर
ल
लु खुवाइदिनु आपा।
आमाले दिँदा हुन्छ। उता फर्केर, उता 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 फर्केर।
यता अरे, यता त यता फर्केर त
हाम्रो आपाले भनेको हुनुपर्छ है, नभए आपालाई रिस उठ्छ। आपाले पनि खुवाइदिनु न त नि,
खोकी चल्दैछ मलाई। यहाँ खोकी चल्नु थालिसक्यो।
तिमी पनि जाने। ल ल आपाले पनि खुवाइदिनु ल।
थोरै थोरै पाउने नाम मात्रै
नानीहरूलाई हात खुट्टा धोइदिनु न ल एकछिन। ल
शुभयात्रा। हारको जिताएको राम्रो हुनु, शुभ सबै हुनु, कमाउनु, हामीलाई पनि दिनु। ल।
लु यो नानीहरूको चाहिँ हात फुकिदिनु लु, सबैको त्यो भदा भदैनीहरू सबैको
ल ल
ल आऊ आऊ आऊ, आऊ, तिमीहरूको साथो बोकेर लान्छु नि भरे म।
केटाकेटी जतिको।
ल आऊ केटाकेटी हो सिर्जन डल्ला।
ल आऊ फोटो। हिजो अस्ति भर्खर डल्ला जाँदा भेला भएको, अब अर्को जाँदा भेला हुँदैछ। लु लु लु,
उही भान्जीको मुख पुछ्देऊ न।
एकछिन नखाऊ है, फेरि पोटी पुगिन्छ। लु एकछिन एकछिन एकछिन।
उता हेरौँ त।
ल
लु है,
0.5बाट भ्याएन भने नाना।
होइन भ्याइरहेछ भ्याइरहेछ।
शुभयात्रा शुभयात्रा।
खोइ यो चाहिँ
यो खै ल
छोराहरू जाँदा हुँदैन।
ल अब लागेको है पुऱ्याउनु केर्खासम्म, झापासम्म चाहिँ जानु पर्यो नि, काठमाडौँसम्म जाने रहर थियो। नानीहरूको इक्जाम, ए ल इक्जामले गर्दा जान पाइएन, अब केर्खासम्म चाहिँ पुऱ्याउनु पर्यो। मेरो कान्छा छोरा पनि जान्छ। ल ल
लिपस्टिक लगाइदिउँ कि साडी लगाइदिउँ?
शुभ यात्रा, राम्रोसँग जा बहिनी, धेरै पैसा कमाएर आइज है।
साडी लाउन आउँदैन।
ल बस यहीँ जा,
ल ल
ल ल बाई बाई केटाकेटी हो,
बाई बाई गर दिपक, बाई गर।
राम्रोसँग इक्जाम दिनु, इक्जाम चलिरहेछ।
सानो खोजेको
बाई बाई, पछि जाने ल।
को गेडी भाउजू आउँदैछ।
ल
बहिनी खोइ त्यो ल्याउ त
जानु खोजेको
काठमाडौँसम्म नभए पनि मान्छे त आएको नै।
खोइ नानी।
हजुर साथीहरू पुऱ्याएर आउँछु ल। अब कम्तीमा पनि 2.5-3 वर्षमा त भेट भइन्छ।
होइन।
ए,
लगेर भरिको मान्छे कहाँ बस्छ अब?
ल
अन्त नि भनेको
हुन्छ, यहाँ दुईजना बस्छ।
अब ल बाई बाई काइचहरू, बाई बाई है मेरा शुभचिन्तकहरू। एकछिन भए पनि मलाई खोज्दा म यहाँ हुँदिनँ। ल ल के अरे बाबु, ल ल ल ल लु निनीलाई लु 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 यसलाई एक चुप्पा हानिहाल्नु त बिचरा मैले कुटेँ, माया त लागेर आउँदैछ।
के ल्याइदिनु?
निनीको कारणले कुटे खायो नि त, निनीको कारणले कुटे खायो नि त, एक झपट माया हुन्छ नि त होइन।
राम्रोसँग बस्नु।
ल ल दाजु बाँचिराख्नु भन्नु न, चालाक्सी धेरै नखानु नि, फेरि चक्लेट खानु पाउनु हुन्न नि पछि।
3 वर्षसम्म भन्नु नि हौ।
ल लाग्यौँ अब।
3 वर्षसम्म।
तिमी कत्रो हुँदा आउनु हुने अरे निनी?
वानमा।
हो ल चुप्पा खाइदेऊ निनीलाई।
आमा ल
अकोमा अकोमा मजाले अँगालो मार न, अँगालो मार न,
खै गर्नु। अम्मो अम्मो,
यसो भन, म रुदिनँ, म ज्ञानी हुन्छु, म आमालाई सघाउँछु भन।
बिहान बिहान नरुनु ल। अँ, ज्ञानी मान्छे।
ल हामी भनिदिउँ न यसो।
ओ लाउनु।
अब हाम्रो यसो सुन्दा बहिनीसँगको अन्तिम अन्तिम कति अन्तिम भन्नु हौ, अब 3-4 वर्षको लागि हाम्रो
3-4 वर्ष भयो।
अन्तिम अन्तिम भन्नु हुँदैन के।
फोटो हुँदैछ साथीहरू। एकछिन न गरिदिउँ न, केही फरक पर्दैन। गाडी चाहिँ उता आइसक्यो। अनि यतिको लागि त आएको नि हामी, खास काठमाडौँ जानु भनेको थियौँ पुऱ्याउनु, तर यिनीहरूको इक्जाम ठ्याक्कै भयो क्या। अन्त फाइनल इक्जाम हो नि त, बिचकोबाट अब छोडेर पनि जान हुन्थ्यो होइन, त्यही भएर हामी नगएको। नभए हाम्रो इच्छा चाहिँ के थियो, त्रिभुवन राष्ट्रिय विमानस्थलबाट उहाँलाई क्रप गराउने,
टाटा बाई बाई गर्ने।
टाटा बाई बाई हुन्छ नि, त्यो फोटो खिच्छ नि सबैले, नेपालको नक्सा भएको त्यहाँ गर्ने इच्छा थियो, पुरा भएन।
अँ
सबै कुरा पुरो हुँदैन त्यो त थाहा छ, त्यही भएर हामी भाउजूले सन्तोक गरेर बसेको। अनि केर्खासम्म चाहिँ पुऱ्याएर आउन त भनेर आएको।
लिनु चाहिँ जाउँला हामी फेरि सकेसम्म।
आउने बेला त हामी त फेरि तरुनी, तपाईँ बुढी हामी तरुनी हो
आउनु।
अँ
नि। नानीहरू हुर्की गयो, यो कान्छा होइन। अब भाइ बहिनी पाउनु कि नपाउनु?
अँ भन्ने।
पाउँदिनँ।
नपाउनु भन्नु, पायो भने त
ल्या
पाउनु पाउनु हुँदैन।
के गर्नु नि, कान्छा कहीँ हिँड्नु पाउँदैन।
मैले अर्को भाइ बहिनी पाएँ भने त तिमीलाई मायै हुँदैन। पाउनु?
अहिले सिर्जनले कुटाइ खान्छ खाँदैन हो, त्यस्तो सान्तिले पनि कुटाइ खान्छ। खानु मन छ कुटाइ होला नि त।
ल ल ढोकी ढोकी गर्ने।
ढोगी ढोगी ढोगेर जादु होइन।
अँ यहाँ पुऱ्याउन आएको गाडी आइपुगेको छैन,
के गर्नु गर्नुभयो पैसा टिप्नु कि नटिप्नु?
ए कसो यो बच्चाको पैसा नि अघि झरेको।
केही गरेको छैन हौ, घरको काम केही गरेको छुइनँ।
यो पैसाले के गर्ने अब? के गर्ने यो पैसाले?
अनि हेर्नु न त्यहाँ सब्जी पकाएको, सब्जी चाहिँ छैन, बिहानको खाना त यहाँ छिटो आइज कान्छा। बसायो।
Bye bye
Bye bye
bye bye
शुभ यात्रा, बाई by bye bye गर्नु, बाई बाई गर नि निनी।
bye bye बच्चा, bye bye.
बाई बाई।
झोली झन्डा बाई बाई। ल
हेर न कहाँ। ल
बस्नु
ल ल, ओ जानु अरे।
ल ल भाइ, ल
ल ल ल
ल ल
ल ल ल बाई बाई
राम्ररी जानु।
ल ल ल
हुन्छ।
पुगेर फोन गर्नु।
बाई बाई। ल उता हेर्नु, उता गइसक्यो।
ल ल जानु
ल बाई बाई।
ल ल। अब हामी रुँदै रुँदै घर जाँदैछौँ। आयो यो खुसीको आँसु है साथीहरू, खुसीको आँसु हो। अब हामी चाहिँ घर जाँदैछौँ नि। ल साथीहरू, अब हामी घर जाने, टाटा बाई बाई है त। यति चिप खाने, ल ल म चिप किनिदिन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। गुड नाइट साथीहरू। अब आज भन्दै भोलि भन्दै सुन्दा बहिनी पनि जानुभयो।
जानु भएको नि।
जानुभयो। अब कम्तीमा पनि 2.5 वर्ष होइन, 3 वर्षपछि भेट होला। सबैजना एकदम सकुशल स्वस्थ रूपमा भेट हुनुपर्छ भन्दै आजको भिडियो चाहिँ बाई बाई गर्न चाहन्छु। बाई बाई, केर्खाबाट बाई बाई सबैजनालाई।